नमस्ते, म शिव खड्का। म हाल बस्ने चाहिँ मेरो ब्याङ्लोर, नेपाल घर चाहिँ मेरो पश्चिम कैलाली कन्चनपुर। विशेष दुःखद घटना लिएर आज पनि उपस्थित भएको छु हजुरहरूको माझ। विशेष भन्दा हाम्रो ब्याङ्लोर इन्डियामा बस्ने राममूर्ति नगरमा कल्पना महराको सरस्वती सिंहकी छोरी कल्पना महरा, साहिल महराको बुढी बाइकको एक्सिडेन्ट हुँदा उहाँको देब्रे खुट्टाको एउटा खुट्टा काट्नु परेको छ र उहाँको स्थिति अहिले साह्रै नाजुक छ। आर्थिक स्थितिको पनि साह्रैभन्दा साह्रै कमजोर छ र हजुरहरूको अपिलको लागि म यहाँसम्म आएको छु। आज यो भिडियो हजुरमाझ प्रस्तुत गर्दैछु। कृपया हजुरहरूको सहयोगले गर्दा कसैको लाइफ बन्छ, कसैको खुसी फर्किन्छ भनेपछि हामीले हातैमालो गरेर कसैको लागि 2-4 रुपियाँ होस् या 2-4 हजार होस् हामीले सहयोग गर्न अनिवार्य छ र सहयोग गर्नुहोला भन्ने अपेक्षा पनि राख्दैछु। धन्यवाद।
चाहिँ पुरा काटिएको छ। सायद देखाउन सकिन्छ, खुट्टा सकिन्छ? तपाईँले देखिसक्नु भएको छ, उहाँको घुँडाबाट तलको पुरा खुट्टा चाहिँ काटिएको अवस्था छ र उहाँलाई अहिले एकदमै गाह्रो अवस्था भएको र उहाँको आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरिमा उहाँको अपरेसन हुन पाइरहेको छैन। अपरेसनमा बाधा विघ्न आएको कारणले गर्दाखेरिमा सम्पूर्ण स्वदेश विदेशबाट रहनुभएका सम्पूर्ण नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो लाइभको माथिमा एकाउन्ट नम्बरसहित पोस्ट गर्नेछौँ। तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास लिइरहेको छु। उहाँ नै हो, तपाईँले देखिसक्नु पनि भएको छ। कृपया जति सक्दो चाँडो तपाईँहरूले यी आफ्नो छोरी सम्झेर उहाँलाई तपाईँले सहयोग गरिदिनुहुनेछ र उहाँको पुनर्जीवनदानको लागि हजुरले पूर्ण।
म तपाईँहरूलाई अहिले उहाँको हस्बेन्ड कल्पना महराको हस्बेन्ड साहिल महरासँग मिलाउन लग्दैछु। आउनुहोस्, हेरौँ के छ उहाँको कन्डिसन। यता अगाडि। नमस्ते, सन्चै हुनुहुन्छ? बाबु हजुर के हो त? आउनु अलिकति। अनि हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम साहिल हो, साहिल महरा। अस्ति के भन्नु,
हजुर, अस्ति राति शनिबारको दिन।
शनिबारको दिन हामी जाँदै गर्दा मेरो बुढीको एक्सिडेन्ट भएर हामी तिनटैको भाव हुन त होइन, अब हामी दुई चाहिँ बाँचे होइन, मेरो बुढीको चाहिँ खुट्टा र हात गएछ, अब सिरियस कन्डिसनमा छ।
हजुर,
सकेसम्म मेरो छोरालाई आमा दिलाउन मद्दत गरिदिनु होला, त्यति नै छ।
हजुरहरूलाई म के अपिल गर्न चाहन्छु भनेपछि फेरि यहाँको कुरो अहिले बाबुको कन्डिसन, यो बाबु चाहिँ सुरक्षित हुनुहुन्छ। उहाँ चाहिँ कल्पना महराको हस्बेन्ड साहिल महरा, उहाँले तपाईँमाथि रिक्वेस्ट गर्दै हुनुहुन्छ कि उहाँको मम्मीलाई रिटर्न फर्काउने जिम्मा हजुरको छ। कृपया सक्दो सक्दो सेयर गरेर, सक्दो सक्दो हेल्प गरेर, सक्दो तपाईँको जे जति छ तपाईँले मैले राखेको अपेक्षा जति सक्नुहुन्छ त्यो तपाईँ अनिवार्य गर्नुहुन विनम्र अनुरोध गर्दछु। र यो बाबुको मुख हेरेर पनि उसको मम्मीलाई फिर्ता दिनुहुन म तपाईँलाई 10 औँलाको बिन्ती जोडेर गर्दैछु र अहिलेलाई यो कुरा यहीँ खतम गर्न चाहन्छु। यति जानकारी लिइसकेपछि कल्पना महराको मम्मी सत्यादेवी सिंहको के छ हालचाल बुझ्नको लागि म उहाँसँग जान चाहन्छु। क्यामेरा लिएर बजे नमस्ते। अब कन्डिसन त हालत के बोल्नु पर्ने, कन्डिसन त हालत त देखिएकै छ, गम्भीर हुनुहुन्छ, सुस्त हुनुहुन्छ, आँखाबाट आँसु हुनु भएको छ, छोरीको हालत त्यस्तो छ, भोलि गएर भविष्यमा के हुने हो, कसो हुने हो, तपाईँलाई सोच्नु बाध्यता छ र हामीहरूले भन्नुपर्ने पनि कुरा त केही छैन, तर पनि जनता माझ र पब्लिक माझ तपाईँ दुई चार शब्द भन्न सक्नुहुनेछ र तपाईँले सहयोगको जरुरत छ, के के छ भन्नुहुन अनुरोध गर्दछु। बजे क्यामेरातिर तपाईँले 2 मिनट।
नमस्कार दाजुभाइ दिदीबहिनी, मेरो छोरी जसरी भए पनि आनु आनु मानु मानु गरेर मेरो छोरीको परानी बचाइदिनुहोस्। सक्दो सेवा असक्दो मेवा दिदी बहिनी दाजुभाइ, दिदी नेपाली दिदीबहिनी दाजुभाइ, चिने नचिनेका जनता बाहिरका भित्रका सबै लागेर मेरो छोरी बचाउनुहोस्। म आएँ यहाँ 4 साल हो भइया, म पाइलटमा बस्छु। मेरो छोरीको एक्सिडेन्ट भयो, कसैले पनि केही भएन, जसरी भए पनि मेरो छोरीको एक खुट्टो एक हात छैन, 6 महिनाको नाति छ, ज्वाइँ त्यस्तै छ, सबैका हालत त्यस्तै छन्। सम्झिनीको पनि नाजुक छ, म आमाको पनि नाजुक हो। जसरी भए पनि तपाईँ दिदी बहिनी दाजुभाइ जसरी हुन्छ सहयोग गर्नुहोस्।
मेरो 6 महिनाको नाति छ, त्यस्तै लङ्गडो छोरी पनि मेरो पास होस्, मेरो नातिको मूल्य नहोस्। मेरो यो 6 महिनाको नाति छ, दिदीबहिनी दाजुभाइ, यो नातिको पनि बचाउने गर्नुहोला। धन्यवाद। म यति नै भन्न सक्छु, म भुकुल्लाले केही भन्न चाहँदैन। बाबु नमस्कार।
नमस्ते, फेरि पनि म तपाईँहरूमा आज आएको छु दुई चार शब्द बोल्न।
म आउँछु ल, सरी।
तपाईँले उहाँको मम्मीको बारेमा सुन्नुभयो
नमस्कार सबैलाई।
नि हजुरले उहाँको विचार, उहाँको कन्डिसन के हालत छ, कस्तो छ। अहिले डेन्जर जोनमा पनि हुनुहुन्छ, आइसियुमै हुनुहुन्छ, 3 दिनदेखि भयो उहाँ चाहिँ आइसियुमै हुनुहुन्छ। उहाँको न उहाँसँग पैसा छ, न उहाँसँग कुनै पावर छ, न उहाँको कुनै मान्छे छ। हामी मिडियाद्वारा र तपाईँ जनताद्वारा नै उहाँलाई सहयोग गर्ने अपेक्षा राखेको छु। कृपया सक्दो सेयर र सक्दो सहयोग गर्नुहुन म तपाईँलाई 10 औँलाको बिन्ती जोडेर नमस्ते गर्न चाहन्छु र दुई चार शब्द उहाँबाट पनि सुन्न अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैलाई, मेरो नाम अम्बिका होइन। हाम्रो सानो सहयोगले गर्दाखेरि नै होइन उहाँको लाइफ फर्कनेछ होइन। तपाईँहरूको सानो या ठुलो सहयोगले होइन कसैको जिन्दगी बच्छ भने होइन, लाइफ वापस आउँछ भने होइन, सक्दो हामीले सेयर गरौँ होइन, कमेन्ट गरौँ, लाइक गरिदिनुहोस् होइन, अनि जति सक्दो हेल्प गरिदिनुहोस्, यही नै अनुरोध गर्छु सबैजनालाई। धन्यवाद।
नमस्ते, म शिव खड्का। आज तपाईँहरूमाझ यो लाइभ भिडियो अर्थात् भिडियो लिएर म उपस्थित भइरहेको छु र यो क्रिस्चियन स्पेसली हस्पिटलमा जो भएको दुर्घटना कल्पना महराको बारेमा केही जानकारी र विवरण लिन आएको छु। र अब उहाँको मम्मी यहाँ सतीदेवी सिंह हुनुहुन्छ र उहाँको दिदी रेणु सिंह ठकुरी हुनुहुन्छ र कल्पना महराको सासू र उहाँको हस्बेन्ड साहिल महरा हुनुहुन्छ। र दर्शकबिन, म तपाईँलाई के जानकारी दिन चाहन्छु भनेपछि मेन पोइन्ट तपाईँको के आयो भनेपछि 6 मन्थको बेबी उसको मम्मी डेन्जर जोनमा आइसियुमा भर्ती छ। हामीहरूले अपिल के गर्ने भनेपछि तपाईँहरू र मेरो सहयोगले नै उहाँको आर्थिक स्थिति धेरैभन्दा धेरै कमजोर छ र तपाईँहरू मेरो सहयोगले गर्दा अगर उहाँको मम्मी रिटर्न आउँछ भनेपछि हामी किन सहयोग नगर्ने? ल तपाईँ भन्नुहोस् त, तपाईँ हामीले नै चाल्नुपर्ने कदम हो। कृपया यो कदम चालिदिनु हुन र म तपाईँहरूलाई सहयोगको लागि अपेक्षा गर्दछु। म शिव खड्का र अब उहाँहरूको के के छ, कस्तो छ सुझाव सल्लाह लिनको लागि आग्रह गर्दछु। क्यामेरा
नमस्कार दिदी बहिनी, मेरो बच्चाको फाजुल छ, सिरियस छ मेरो बच्चा। जसरी भए पनि सहयोग गर्नु, कसैले आना कसैले माना गर्नु, मेरो छोरा बचाउनुहोस्, त्यति नै भन्न चाहन्छु। म बोल्न आउँदैन, म बोल्न सक्दैन, मेरो घाँटी च्यापिसक्यो, मेरो बेटी नाजुक छ। नमस्ते दिदी बहिनी दाजुभाइ, सहज संस्था जति हुन्छ सहयोग गर्नुहोस्, त्यति नै भन्न चाहन्छु।
नमस्ते दिदीबहिनी दाजुभाइ सबले मिलेर सहयोग गरिदिनु होला। मेरो बुहारी फर्किएर आउनु छ।
यस्तो लाउ लाउ खाउ खाउ भन्ने उमेरमा यस्तो भयो। सब दिदी बहिनी साथीहरू सब घुम्न लाउन, राम्रो कपडा लगाउन हिटलर। मेरो सहारा एउटै, त्यसैको मुखमा हेरिरहेको थिएँ म त। अहिले त्यस्तो भयो, अहिले यत्रो खर्च पनि मागिरहेको छ, मसँग त केही पनि छैन। मेरो बुढा एकदम दराज, एक पैसा पनि कमाउँदैन।
एउटै छोरा, त्यसै छोराको मुख हेरेर लाउ लाउ खाउ खाउ।
मेरो एउटै छोरा एउटै बुहारी, त्यही छोरी बनाएको थिएँ मैले। मेरो त्यही छोरीलाई त्यसै थियो मेरो जिन्दगीको सहारा, त्यसैलाई त्यस्तो बनाइदियो भगवान्ले। अब के गर्ने, तिमीहरू सहयोग गरिदिनु होला।
नमस्ते, मेरो नाम साहिल महरा हो। म कल्पनाको बुढो। के भन्न चाहन्छु भने चाहिँ सबैजनाले सक्ने हुनेले कृपया मद्दत गर्नुहोला।
जति सक्नुहुन्छ त्यति मद्दत गर्नुहोला। यो मेरो छोरा, यसलाई थाहा छैन अहिले के भइरहेछ। अब ठुलो भएपछि आमाको बारेमा सोध्छ के भन्ने, कमसेकम ज्यान बचाउनु। अब खुट्टा र हात त छैन उसको, ज्यान बचाउनलाई भए पनि म यो मद्दत गर्नु होला। हजुरको आसमा नै बसेको छु। अरू।
चाहिँ पुरा काटिएको छ। सायद देखाउन सकिन्छ, खुट्टा सकिन्छ? तपाईँले देखिसक्नु भएको छ, उहाँको घुँडाबाट तलको पुरा खुट्टा चाहिँ काटिएको अवस्था छ र उहाँलाई अहिले एकदमै गाह्रो अवस्था भएको र उहाँको आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरिमा उहाँको।